परमेश्वरको केही योजना, केही उद्देश्य छ। तपाईँहरू यो संसारमा त्यसै प्रभुले तपाईँलाई चुन्नु भएको होइन, त्यसै पठाउनु भएको होइन। केही न केही योजना, केही न केही उद्देश्य त छ। त्यसलाई के गर्नु पर्यो? खोज्नु पर्यो। आमेन। वचन अनुसार गर्दैनौँ अनि हाम्रो जीवनमा समस्या आउँछ। ला किन आयो, किन यस्तो भयो, किन यस्तो भयो, वचनको ज्ञानै हुँदैन हामीसँग। कति टाइम्स वचन अनुसार हामी हिँड्न सक्दैनौँ, मण्डलीमा विरोध आउँछ। प्रेरितको समयमा पनि हामी हेर्दै गर्दाखेरि प्रभुका चेलाहरूले लेखेका पत्रहरूलाई हामी पढ्दै गर्दाखेरि त्यो समयमा पनि समस्या थियो, समस्या थियो, समस्या नभएको होइन, विरोध नआएको होइन, आएको हो। तर एउटा कुरा के थियो भन्दै गर्दाखेरि उहाँको मण्डली किन वृद्धि भयो त? हरेक समय वचनले भन्छ, जब पत्रुसले प्रचार गरे एकैचोटिमा 3000ले, अर्कोचोटि 5000ले भन्छ होइन। दिन प्रतिदिन मान्छे वृद्धि भएको भएको एउटै कुरा के थियो भन्दै गर्दाखेरि पावलको सेवकाईमा, प्रभुका चेलाहरूको सेवकाईमा, फिलिपको सेवकाईमा होइन, के थियो एउटै कुरा? सबैले पवित्र आत्माको आवाजलाई सुन्थे अनि त्यही अनुसार चल्थे। तर आजको मण्डलीमा एउटा कमी भनेको यही कुरा हो, पवित्र आत्मा प्लिज अलिकति छेउमा तपाईँ, म भए हुन्छ भन्छौँ, हामी आफै गर्छौँ, आफ्नो बल शक्तिमा गर्न खोज्छौँ, त्यही भएर चाहिँ गाह्रो हुन्छ। खै सेवकाई गर्न त्यस्तो गाह्रो छैन। हालेलुया, हालेलुया। परमेश्वरको सेवा हो, मान्छेको सेवा होइन। हामीले आफ्नै बल शक्ति सबै कुरा युज गर्नु पर्दैन। काम कसको हो? पिताको। हालेलुया। परमेश्वरको काम हो। हामी त के हो, उहाँसँग सहकर्मी हुन्छ वचनले, सहकर्मी, उहाँ सँगसँगै सेवा गर्ने, उहाँ सँगसँगै उहाँको काम गर्ने। उहाँ नै हुनुहुन्छ, सबै कुरा उहाँले मिलाउनुहुन्छ, सबै कुरा उहाँले जुटाउनुहुन्छ। यदि हामी उहाँको काम गर्छौँ भने उहाँले जुटाउनुहुन्न? स्वर्गसँग पैसा छैन। हालेलुया। त्यसैले परमेश्वरको दासको।